जनचासोको विषयको छलफल कार्यक्रममा प्रचण्ड आफै उपस्थित भएनन् कि कपट गरेर उपस्थित नगराइएको होला? प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले श्रावण 20 गते मंगलबार बालुवाटारमा कोरोना भाइरस संक्रमण रोकथामका लागि राजनीतिक दलका नेताहरूसहित विज्ञहरूसँग परामर्श गर्न एक बैठक बोलाएका थिए। सो बैठकमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि देखिएनन्। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार भएको विषयमा परामर्श गर्न राखिएको सो कार्यक्रममा स्वास्थ्य विज्ञसहित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अनि जनता समाजवादीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरू सहभागी हुँदा प्रचण्डको टेबल कुर्सी भने खाली देखिएको थियो।
केही मानिस र केही माध्यमहरू वा केही संस्थाहरूमा अत्यन्त गैर जिम्मेवारपन देखिन्छ। त्यो यथार्थमा भन्दाखेरि अन्त खोज्न गइरहनु पर्दैन, मेरै पार्टीमा देखिन्छ। 25 जना बढी हामीले जम्मा हुन दिएका छैनौँ। मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो, के गर्ने हो, त्यसको सोच केही पनि छैन, तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा हुन्छ। स्थायी कमिटी अहिले बस्नु पर्यो, भरे बस्नु पर्यो, त्यसबाहेक केही छैन।
देशमा करिब 4 महिना गरिएको लकडाउन हटाएसँगै मुलुकभर कोरोना भाइरसको संक्रमण अत्यधिक रूपमा बढ्न थालेपछि प्रधानमन्त्री ओलीले राजनीतिक दलका नेताहरूसहित विज्ञहरूसँग परामर्श गरेर आगामी रणनीति तयार गर्न र कोरोना संक्रमण नियन्त्रणका उपायहरू अवलम्बन गर्नको लागि सो छलफल आयोजना गरेका थिए। सो छलफलमा पुनः लकडाउन गर्ने वा नगर्ने जस्तो गम्भीर विषयमा छलफल भएको थियो। तर त्यस्तो छलफलमा पुष्पकमल दाहाल प्रचण्ड नै अनुपस्थित हुनुलाई धेरैले अर्थपूर्ण रूपमा हेरिरहेका छन्। सत्ताधारी पार्टी नेकपा भित्रको आन्तरिक विवाद बढिरहेको यस बेलामा अध्यक्षहरूबीच भएको टकरावकै कारणले प्रचण्डलाई सो परामर्शमा बोलाउँदै नबोलाइएको हो कि भन्ने आशंका पनि कतिपयले व्यक्त गरिरहेका छन् भने प्रचण्डको लागि राखिएको टेबल खाली देखिएको हुनाले उनी स्वेच्छाले सहभागी नभएको हुन सक्ने पनि सम्भावना देखिन्छ। सो कार्यक्रममा प्रधानमन्त्री ओलीले पार्टीको आन्तरिक विवादलाई यसरी कटाक्ष गर्न पनि भ्याएका थिए।
यो देशप्रति जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्त पनि देखिन्छ, अरूतिर पनि देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ। देश यस्तो सङ्कटमा भएका बेला यसलाई एउटा सरकारको विरोध गर्ने माध्यमको रूपमा जता पल्टाए पनि, रोकेन भने किन रोकेन भन्ने, रोक्यो भने किन रोक्यो भन्ने, क्वारेन्टिनमा राख्यो भने किन राख्यो भन्ने, राखेन भने किन नराख्यो भन्ने, लकडाउन गरेन भने किन गरेन भन्ने, लकडाउन गर्यो भने किन गर्यो भन्ने, अनि मान्छे उचाल्ने, मान्छे भड्काउने। म यति बेला सबैसँग आग्रह गर्न चाहन्छु, अहिले मैले सुरुदेखि भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो केही पनि छैन। पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। र त्यसका निम्ति सिँगै देश एकजुट हुन जरुरी छ। मैले सुरुमै भनेको थिएँ,
परामर्श कार्यक्रममा प्रचण्डलाई बोलाइएको वा नबोलाइएको बारेमा दुवै पक्षले अहिलेसम्म केही पनि खुलाएका छैनन्। 4 घण्टाभन्दा बढी चलेको सो परामर्श कार्यक्रममा विज्ञहरूले एउटै मात्र सुझाव नदिएर विभिन्न विचार व्यक्त गरेका थिए। बैठकमा लकडाउनमा कडाई गर्नेदेखि दिन तोकेर कर्फ्यू समेत लगाउनु पर्न सक्ने भनेर विभिन्न खालका सुझावहरू आएका थिए। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार विज्ञहरूबाट मिश्रित सुझावहरू आएका थिए।
गरेर मिश्रित सुझावहरू प्राप्त भएका छन्। कतिपयले लकडाउन बढाउनुपर्छ भन्नुभएको छ, कतिपयले कर्फ्यू जस्तो अलिक कडा कदम चाल्नुपर्छ भन्नुभएको छ, कतिले सङ्क्रमण फैलिएको आधारमा सिलेक्टिभ लकडाउन गर्नुपर्छ भन्नुभएको छ। खास गरी तराईका केही जिल्ला वीरगञ्ज, नेपालगञ्ज र कपिलवस्तुमा बढ्दो सङ्क्रमणलाई मध्यनजर गरेर र काठमाडौँमा एक खालको घेराबन्दीको स्थिति सङ्क्रमणको त्यो खालको बढिरहेको अवस्थालाई मध्यनजर गरेर सबैका सुझावहरू प्राप्त भएका छन्।
त्यस्तै सहभागीहरूले अस्पतालमा पूर्वाधार बढाउनुको साथसाथै आइसियु र भेन्टिलेटरको व्यवस्था गर्नुपर्ने माग पनि गरेका थिए। प्रधानमन्त्री ओलीले महामारीको विषयलाई विरोधको अवसरको रूपमा लिन नहुने, व्यक्तिगत एवं पार्टीगत स्वार्थभन्दा पनि जनताको स्वास्थ्यलाई बढी प्राथमिकता दिनुपर्ने भनेर आफ्नो भनाई राखेका थिए। सो छलफलको क्रममा ओलीले यो संकटलाई विरोध गर्ने अवसरको रूपमा लिने प्रवृत्ति बदल्नुपर्ने पनि धारणा राखेका थिए।
प्रहरीमा सङ्क्रमण किन यस्तो भएको छ भन्दाखेरि उनीहरू सडकमा गएका छन्, सङ्क्रमित मान्छेहरूसँग उनीहरूले डिल गर्नु परेको छ, अनेक कामहरूमा उनीहरू छन् त्यसरी, र त्यस्ता कामहरूबाट उनीहरू सङ्क्रमित भइरहेका छन्।
अनौठो कुरा त जनस्वास्थ्य र चासोको विषयमा छलफलमा भाग लिन नगएका प्रचण्ड त्यस लगत्तै बेलुका भने ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा ओली र प्रचण्ड बीच भएको भेटवार्तामा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष नेवाङ पनि सहभागी भएका थिए। खनाल दाहाल पक्ष नेता मानिन्छन् भने नेवाङ ओली पक्षका नेताको रूपमा चिनिन्छन्। कुनै निष्कर्ष ननिस्किएको सो छलफलमा लगानी बोर्डमा नियुक्त गरिएका सुशील भट्टको विषयमा पार्टीमा छलफल नगरी एकलौटी नियुक्ति गरिएको भन्दै दाहाल र खनालले आपत्ति जनाएको बताइएको छ। भट्टको छवि राम्रो नभएको हुनाले उनको नियुक्तिको सर्वत्र विरोध भइरहेको छ। प्रधानमन्त्री ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष पद दुवै नछोड्ने अडानमा अडिग भएपछि प्रचण्डले ओलीलाई सेरेमोनियल सर्वोच्च नेता बनाउने प्रस्ताव गर्न सकिने विषयमा पनि छलफल गरिरहेको समाचार आइरहेको छ। तर त्यसबारेमा औपचारिक रूपमा कसैले पनि बताएको छैन।
पहिरो त गएको छ, पानी परेको छ, बाढी गएको छ, तर सरकारले बाढी गएको, पहिरो गएको ठाउँमा तत्काल थाहा पाउने बित्तिकै जोखिमका साथ रेस्क्यु टिम सरकारको तर्फबाट गएको छ, अरूले पनि सहयोग गरेका छन्। तर बौद्धिक जगतको टिप्पणीहरू सुन्छु, कहाँ छ सरकार? ए बाबा, काठमाडौँमा बसेर टेलिभिजनको पर्दा अगाडि, क्यामेरा अगाडि बसेर कहाँ छ सरकार भन्दा कता देखाउने? त्यो रेस्क्यु गरिराखेको ठाउँमा हेर्नु पऱ्यो क्या सरकार छ कि छैन। त्यहाँको जनतालाई सोध्नु पऱ्यो सरकार छ कि छैन। सरकारले त एकदमै तदारुकताका साथ ज्यान जोखिममा राखेर सरकारी मान्छेहरू त्यहाँ खटेका छन्, रेस्क्यु गरेको छ, रिलिफ पुर्याएको छ। जसै नदिने कुराले पनि मान्छेहरू ज्यान जोखिममा राखेर काम गरिरहेका छन्। त्यो सेनाका मान्छेहरू, त्यो प्रहरीका मान्छेहरू, ती भोलिन्टियरका रूपमा काम गरिरहेका मान्छेहरू, त्यहाँका जनप्रतिनिधिहरू, भव्य टेलिभिजनबाट भव्य व्यक्तित्वहरूका कसैले केही गरेका छैन, जनता अलपत्र परेको छ भन्ने कुरा सुन्दाखेरि ती जो मान्छे भोकै भोकै ज्यान जोखिममा राखेर पहिरो गइरहेको छ, ढुङ्गा लडिरहेको छ, ती आफू गएर खटिराखेको छ, त्यस्तो मान्छेहरूको चित्त त अलिक दुख्छ होला।
आजको यो 4.5 घन्टा लामो छलफलले कोभिड-19 को सन्दर्भमा सरकारले चालेका कदमहरू र लकडाउन यता खास गरी चैत 10 गते यता सरकारले चालेका कदमहरू र अब चाल्ने कदमहरूका निम्ति चाहिँ समीक्षा गर्ने र नयाँ मार्गदर्शन गर्ने काम भएको छ। यो सबै पक्षलाई मध्यनजर गरेर स्वास्थ्य मन्त्रालयले, सीसीएमसीले, मन्त्री परिषदले, समग्र राज्यका संयन्त्रहरूले अगाडिका कदमहरू चाल्नुहुनेछ।
प्रधानमन्त्री पद, अध्यक्ष पद अथवा सर्वोच्च नेता जुनसुकै पदको कुरा भए पनि ती विषयहरू महामारी सकिएपछि पनि उठाउन सकिने विषयहरू हुन्। अहिले विश्व नै महामारीले आक्रान्त छ, देश र नागरिकको जनजीवन अस्तव्यस्त छ। यस्तो विषम परिस्थितिमा त कमसेकम पदको लागि नलडिकन जनचासोको विषयमा छलफल गर्दा नै राम्रो देखिन्थ्यो होला। सो छलफलमा प्रचण्ड आफै उपस्थित भएनन् अथवा कपट गरेर उनलाई उपस्थित नगराइएको हो भन्ने बारेमा विभिन्न शङ्का उपशङ्काहरू रहेका छन्। यसबारेमा तपाईँ के भन्नुहुन्छ? के प्रचण्ड आफै नगएका हुन् अथवा उनलाई त्यहाँ जान रोकिएको थियो होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।